सेटबाट चाहिँ सम्भावित क्वेसनहरू चाहिँ कस्तो कस्तो टाइपकोहरू क्वेसनहरू चाहिँ हामीलाई एसईईमा बढी सोध्छ, त्यो प्रकारका क्वेसनहरू चाहिँ यहाँ प्र्याक्टिस गराउनेछु। विशेष गरी जस्तै एउटा यस्तो टाइपको हाम्रो वर्ड प्रब्लमहरू चाहिँ बढी सोधिरहेको हुन्छ हैन। अनि जस्तै एउटा यो क्वेसन भयो, अनि त्यस्तै एउटा यो चाहिँ हाम्रो पर्सेन्टेजमा दिएको छ, यस्तो टाइपको क्वेसन भयो। अनि एउटा चाहिँ अर्को रेसियो क्वेसन भयो हैन। यस्तो टाइपको क्वेसनहरू चाहिँ बढी सोधिरहेको हुन्छ। त्यही भएर मैले चाहिँ डिफ्रेन्ट मोडेलका क्वेसनहरू चाहिँ तपाईहरुलाई यहाँ गराउनेछु र त्यो चाहिँ तपाईहरु सबैले चाहिँ हेर्नुहोला, मजाले ध्यान दिएर हेर्नुहोला। अनि तपाईहरुसँग केही त्यस्तो समस्या प्रब्लमहरू छ भने कमेन्ट गर्नुहोला यसमा। म चाहिँ ती क्वेसनहरूलाई ल्याएर फेरि अर्को भिडियोमा चाहिँ तपाईहरुमाझ प्रस्तुत गर्नेछु। आज हामी यो क्वेसन नम्बर 6 मा भएको जस्तै 50 जना विद्यार्थीहरू भएको एउटा कक्षामा 30 जनाले आँप मन पराउँछन् भनेको छ हैन। अनि 25 जनाले अम्बा मन पराउँछन्, 10 जनाले दुवै फलहरू मन पराउँदैनन् भने अनि हामीलाई चाहिँ के गर्नुहोस् भन्ने भनेको छ त यहाँ show the given information in Venn diagram. अब यसलाई चाहिँ भेन डायग्राममा चाहिँ प्रस्तुत गर्ने भनेको छ हैन। अनि दोस्रोमा चाहिँ के छ त find the number of student like both fruits. अब दुईटै फ्रुट लाइक गर्ने चाहिँ स्टुडेन्टको नम्बर चाहिँ फाइन्ड गर्ने भनेको छ। अनि त्यसै गरी सी नम्बरमा find the number of student who like only mango. अब म्याङ्गो मात्र लाइक गर्ने विद्यार्थीहरू कति छ हैन, त्यो पत्ता लगाउनु पर्ने छ। अनि डीमा चाहिँ अर्को छ हाम्रो how many student like only one of the fruits. अब यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ यो हो हैन, यसमा चाहिँ ओन्ली वान फ्रुट मात्र लाइक गर्ने विद्यार्थीहरू कतिजना छन् भनेको छ हैन। ओन्ली वान फ्रुट भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने कुरा यहाँ चाहिँ यति हो है। ल, यो क्वेसनलाई हेर्दा यसमा हामीलाई दिएको छ total number of student who are participated in this program, we have given here 50 students. Number of student who like mango भनेको छ है। अब म्याङ्गो लाइक गर्ने विद्यार्थीहरू चाहिँ कति छ, 30 जना छ। अनि त्यसै गरी चाहिँ गुआभा लाइक गर्ने विद्यार्थीहरूको सङ्ख्या चाहिँ 25 जना छ। हामीलाई चाहिँ यति कुराहरू चाहिँ इन्फर्मेसन यहाँ हामीलाई दिएको छ क्वेसनमा। अनि अब यसपछि हामीलाई के कुराहरू सोधेको छ भने सेट एमा भनेको छ हामीलाई given information in Venn diagram भनेको छ। अब यो क्वेसनलाई चाहिँ हामीले भेन डायग्राममा चाहिँ पहिला प्रस्तुत गर्नु पर्यो है। अब हेर्नुहोस् त यहाँ number of M intersection G दुईटै लाइक गर्ने चाहिँ हामीले दिएको छैन है। त्यही भएर हामीले के गरिदियौँ त दुईटै लाइक गर्नेलाई चाहिँ एक्स मानिदियौँ हैन। अब दुईटै लाइक गर्नेलाई चाहिँ हामीले यहाँ एक्स मान्यो भने यो यति टोटल भनेको हामीलाई कति दिएको छ हेर्नु त, यहाँ यति टोटल भनेको चाहिँ हामीलाई 30 दिएको छ यहाँ है। म्याङ्गो लाइक गर्ने टोटल चाहिँ 30 जना छन्, यो मध्ये एक्सजना चाहिँ योमा आइसके। ल हेर्नुहोस् है, यो टोटल यो घरमा चाहिँ यो कोठामा चाहिँ 30 जना छन् अनि एक्सजना चाहिँ यहाँ आइसक्यो भने बाँकी कति रह्यो त 30 माइनस चाहिँ एक्स भयो है। हामी बिर्सेर कहिलेकाहीँ 30 मात्र लेख्छौँ, यो चाहिँ ख्याल गर्नुपर्ने है स्टुडेन्टहरूले। अनि त्यसै गरी अब यहाँ गुआभा लाइक गर्ने चाहिँ कति छ स्टुडेन्टहरू हेर्नु त, टोटल 25 जना छ, हामीलाई 25 दिएको छ। अनि 25मा चाहिँ एक्सजना यहाँ आइसक्यो भने अब बाँकी कति रह्यो त 25 माइनस एक्स भयो है। ल यो चाहिँ हाम्रो के भयो त भन्दा भेन डायग्राम भयो। अब हामीलाई बी नम्बरमा चाहिँ के सोधेको छ त हेर्नु पर्यो फेरि है। ल बी नम्बरमा भनेको छ हामीलाई यहाँ find the number of student who like both fruits भनेको छ। अब त्यसो भए दुइटै फ्रुट लाइक गर्ने कतिजना छ भनेर अब यस्तो टाइपको क्वेसन आयो भने जहिले पनि हामीलाई पहिला चाहिँ इन्टरसेक्सन पार्ट चाहिँ निकाल्नुपर्ने हुन्छ अथवा यही नै हामीलाई सोधिएको हुन्छ हैन। जस्तै भेन डायग्राम, अब यो भेन डायग्रामबाट चाहिँ हामीले हेर्दाखेरि है, अब यहाँबाट हामीले फर्मुला बनाउनु पर्यो है। यो चाहिँ हाम्रो के हो त टोटल हो, यो चाहिँ पुरै एउटा घर हो सम्झिने। अब यहाँभित्र चाहिँ कतिजना छन् त टोटल भन्दा 50 छन् है। त्यसो भए अब हामीले के लेख्नु पर्यो भने फर्मुला लेख्दा पनि हुन्छ हैन। ल जस्तै हेर्नु फर्मुलाबाट जाने हो भने अब यहाँभित्र चाहिँ कतिवटा कोठा छ, एउटा दुईवटा तिनवटा चारवटा छ हो। त्यसो भए अब यो भनेको त एन not of am भयो, अनि त्यसपछि प्लस अनि यो एउटा कोठा यो भयो, अनि फेरि अर्को कोठा यो भयो, अनि अर्को कोठा चाहिँ कम्प्लिमेन्ट भयो है। अब यो सबैको भ्यालु राखिदिने 50।
ल, therefore number of M intersection G is 15 भयो। दुईटै लाइक गर्ने चाहिँ कति भयो त? 15 जना भयो, होइन? ल, अब यसपछि अर्को हामीलाई दिएको छ सी नम्बरमा के सोधेको छ ल हेरौँ है। यसमा हामीलाई भनेको छ find the number of student who like only mango। अब म्याङ्गो मात्र लाइक गर्ने स्टुडेन्टहरू कति छ भनेर हामीलाई सोधेको छ, होइन? अब भेन डायग्रामबाट हेर्ने, म्याङ्गो मात्र लाइक गर्ने कतिजना छ हेर्नु त, यसमा 30 माइनस एक्स, त्यसो ल यो भनेको छ 30 माइनस एक्स अनि यो दिएको छ 30 माइनस 15, कति भयो त? 15 जना। अब त्यसपछि हामीलाई अर्को क्वेसन सोधेको छ फेरि, how many student like only one of the fruits, होइन? एउटा मात्र फ्रुट्स लाइक गर्ने कतिजना छ भनेर सोधेको छ। ल हेर्नुहोस् है, भेन डायग्राममा हेर्ने, एउटा मात्र फ्रुट भनेको म्याङ्गो मात्र लाइक गर्ने एउटा फ्रुट हो, अनि गवा लाइक गर्ने भनेको पनि एउटा फ्रुट हो, होइन? यो एउटा फ्रुट, यो एउटा फ्रुट। अब एउटा एउटा फ्रुट मात्रै लाइक गर्ने कतिजना छन् त यहाँ? एउटा 30 माइनस एक्स, अर्को चाहिँ 25 माइनस एक्स है। 30 minus x plus 25 minus x भयो, एउटा मात्र लाइक गर्ने। अनि यो एक्सको भ्यालु चाहिँ कति छ? 15 छ। अब यहाँ चाहिँ कति भयो त? 55 माइनस 30, यो चाहिँ 25 आन्सर भयो। यति गरेपछि हाम्रो क्वेसन चाहिँ कम्प्लिट भयो। 4 मार्क्स एउटा क्वेसन है। ल, यसरी पहिला क्वेसनले जे कुराहरू भनेको छ त्यो कुराहरू चाहिँ सँग पढ्ने अनि बुझ्ने, अनि त्यसपछि चाहिँ हामीले भेन डायग्राम बनाउने भनेको छ भने पहिला चाहिँ भेन डायग्राम बनाउने, भेन डायग्राम चाहिँ मजाले बुझेको हुनुपर्छ, बुझ्नु पऱ्यो, होइन? अनि त्यही भेन डायग्रामलाई चाहिँ फलो गरेर हामीले के गर्ने हो त भन्दा क्वेसनहरू सल्भ गर्ने हो। यसमा त्यस्तो गाह्रो क्वेसन केही पनि हुँदैन, इजी हुन्छ, तपाईँहरूले सक्नुहुन्छ गर्न है। अब नेक्स्ट क्वेसनमा चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ फेरि नयाँ क्वेसन ल्याएर आउनेछौँ। हस्, thank you. हेर्दै गर्नुहोला र नयाँ भिडियो, नयाँ क्वेसन्स अनि नयाँ एनर्जीको लागि चाहिँ फेरि सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला है। Okay, thank you, keep watching.